सिधै बिहा गरेको रे।
सिधै बिहा गरेको हामी त
अँ।
अँ।
परिवारको समझदारीमै। तपाईँहरू जस्तै लभ गरेको, लभ गरेर टक्क लाएर परिवारको समझदारीमा टक्क लाएर फ्यामिलीमै भेटेको, फ्यामिलीमै बिहा गरेको।
उम्, अँ।
त्यो बिहाभन्दा अगाडि दुनियाँ केटी भेट्ने, दुनियाँ जाने,
अँ। अँ अँ अँ।
उहाँ पनि टाढा, म पनि टाढा। तपाईँ चाहिँ नेपालमा घर कता?
दोलखा।
अनि भाइको चाहिँ
मेरो त धनकुटा, धरान।
धरान।
धरान दोलखा।
धरान धनकुटा।
भनेपछि गिबिना र म झन् बिहान पानी भयो नै मतलब भनेपछि 3 दिनको भनेपछि 3 दिनसम्म लाइभ बस्न नपाएपछि हामीलाई कति घाटा लाग्ने भयो हिसाब नै बजे गफ लाग्यो यार। भनेपछि हाम्रो गिबिना तपाईँको धरानतिर रहेछ है,
अँ, धरान हो, जिरो।
त्यही भएर बजे आफ्नैतिरको मान्छेलाई पो लिएर यहाँ मलाई खुबै आफ्नैतिरको मान्छे लिएर यहाँ पन्छन् पार्दैन। मलाई अघिदेखि हाम्रो बहिनी छ, बहिनी छ धरानतिर भएर पो के हो हाँ?
होइन हो, यता जीवन भाइ चाहिँ धरानको।
दुईजना माइतना सहिलो हुँदैन नि भाइ। उहाँको दोलखा है,
हजुर।
हजुर, दोलखा।
टक्क दोलखादेखि मुगलिन आइज भन्ने टक्क लगाएर गिबिना पर स्कुटीमा आउँदाखेरि बाइकमा हिँड्दिनन्, बसमा हिँड्दिनन्, सर स्कुटीमा दुईजना
तपाईँले एकछिन दोलखाको तपाईँ यहाँ सुन्नु त, टिना तामाङ चिन्नुहुन्छ? टिना तामाङ हो, उहाँ मेरो सानी आमा, उता पोर्चुगलको के।
चिन्छु मैले, किन नचिन्ने मलाई? चिने कि मैले चिन्छु कि मलाई चिन्दिनँ।
अन्त थाहा छ, तपाईँले चिन्नुहुन्छ, मलाई थाहा छ, उहाँ मेरो सानी आमा हो के।
अनि मेरो गेस्ट आएर बस्ने मान्छेलाई म चिन्दिनँ यार।
अन्त थाहा छ मलाई, त्यही भएर सोधेँ नि।
सानी आमासँग पहिले भेटेछ नि त नि बाजेले। अनि मलाई भन्ने उल्टै, तपाईँले सानी
म पनि उहाँसँग परिचय भएको छु
कहाँ भेटेँ मैले?
आमासँग उहाँ भेट्ने कुरा गर्ने गेस्टमा।
ए बजै टिकटकमा मात्र, रियलमा भेटेँ मैले।
टिकटकमा।
अँ, गेस्टमा त नि। अनि मलाई चाहिँ तपाईँको आफ्नो मान्छे भन्ने, पहिला आफै आफै पहिला सानी आमासँग ट्याक्टुक उता कुरा भइसकेछ। हजुर।
आफूले चाहिँ अनि यो बहिनीलाई जोड्छु भने को रहेछ र भनेको त लास्टमा त अनि सँगै माइत जान पाइन्छ भनेर पो रहेछ त अनि त्यही भएर
मैले त साथी।
हेर न।
अँ माइत जाने साथी।
होइन के तपाईँलाई तपाईँको त उहाँहरूको नि लभ स्टोरी भर्खर भर्खर ताजा ताजा छ। अस्ति 3 दिन अगाडि बल्ल एक्सेप्ट गरेको रे बहिनीले भाइको, बिचरा भाइ कति पछि परेको रे। अब के अरे बोयफ्रेन्ड हुने चान्स कति छ भन्दा 0% भनिदिएको रे बहिनीले बिचरा। अनि पुरै स्याड भएर लु त नि अब भनेर के अरे ल अब आजदेखि यो नगर्ने, कुरा पनि नगर्ने, नभेट्ने भन्ने कुरा पनि भएको रे बहिनीलाई। पछि फेरि जीवन भाइको डेन्जर याद आयो अरे। त्यसपछि त अनि 3 दिनपछि त ओके भइहाल्यो त। अनि सबैको अगाडि प्रपोज एक्सेप्ट त्यहाँ त्यस्तो अरे कुरा। अनि त्यो कुरा हुँदा हुँदै तपाईँको लभ स्टोरीको चर्चा चल्यो फेरि। अनि त्यसपछि लौ न त बाजेसँग।
तर मेरो पालामा त यस्तै बजै, मेरो पालामा त श्रीमती र मेरो फेसबुकमा कुरा भनेको सङ्गिनी सुयस थियो, एकपल्ट बोले 3 मिनट ढुक्क।
अँ? अँ। ए प्रभु, ए परमेश्वर।
मेरो श्रीमतीको कुरा, त्यो श्रीमती र मेरो कुराकानी भनेको सङ्गिनी सुयस थियो कि सेम टु सेम, एकपल्ट बोलेपछि 3 मिनट ढुक्क। अയ്या कति आनन्द नि।
खासमा त्यस्तो चाहिँ किन भएको?
लकडाउनमा धेरै बोल्न पाइन्थेन।
फोनमा नि, फोनमा के भएको?
जहिले पनि भात खाए, जहिले पनि भात खाए भात खाए सोच्छ नि के अघि बढ्नु कुरो यार।
हामी त झन् लाइभमा मात्र बोलेर लप परे।
अहिलेसम्म बोल्नुहुन्छ कि इनबक्सतिर कहिले काहीँ वाट्सएपहरूमा के खालको माया नि, एक घन्टा वेस्ट भएर म गएँ यार।
अँ,
लास्टमा त लाइभमा मात्र यार।
मम्मी बाबा पनि लाइभमै आएर जोइन भएर कुरा गरे।
सबै लाइभमा।
तपाईँ र मेरो र चिया, तपाईँहरू भाइको र चियावाला मेरो लभ स्टोरी छ लाइभमा मात्रै। म पनि अहिलेसम्म चियावालासँग इनबक्समा बोलेको छैन, तपाईँ अब इनबक्समा बोल्नु भन्नुहुन्छ खै कस्तो खाले माया हो। कमसेकम माया प्रीत छ भने त यार इनबक्समा बोल्नुहोस् यार, नराम्रो तरिकाले नबोल्नुहोस्, तर बोल्नुहोस् न कि नजिक हुनुहोस् न के।
भइहाल्छ नि, टाइम छ त थुप्रो।
भोलि कल देखेछ
भोलि त देखाएको छैन तै पनि।
तपाईँको त सबै बाजे, तपाईँको त सबै पछाडि वाली नै वाली, वाली नै वाली हुनुहुन्छ अरे।
ए छाउ वाली रगत वाली दुनियाँ के के वाली खै
ए जीवन भाइ के कुरा गर्नु र है, यो दाइको पछाडि त अब खोइ के हो के हो, राम्री राम्री के फेरि 101 राम्री है।
त्यहाँ वाली।
कोही फिगर बनाएर आउने, कोही चिया बनाउन आउने है, कोही के अब हुन्छ नि, अब रुने के फेरि दया घरमा छोरा छ बुढी छ भन्ने थाहा हुँदा हुँदै पनि पछि लाएर रुने हो, हामीले देखेको। ए तिमी कुनै के हो भए पनि खुसी हुनु समथिङ के के गीत बजाउँदै रुँदै गर्थ्यो हो बाजेलाई सम्झेर।
मैले नि देखाएको थिएँ।
को हो त्यस्तो भाग्यमानी मान्छे मलाई माया गर्ने?
बाजे हो त।
भाग्यमानी तपाईँ चाहिँ भाग्यमानी,
यत्र भाग्यमानी केटी केटी मस्किने यत्रमा भाग्यमानी यार, मलाई पाउने केटी मान्छे भाग्यमानी।
तपाईँ चाहिँ भाग्यमानी, बुढी हुँदा हुँदै पनि बिचरा उसले मरिहत्ते गर्दैछ।
अनि
त्यस्तो हामी त सुन्न बजेको कुरो के
तपाईँ भाग्यमानी।
अँ।
भन्दा अर्थ लाग्ला। कतिपय छोरी मान्छेहरू छोरा मान्छेको पछि किन लगातार लाग्छ भन्दाखेरि, जस्तै कि बिहाभन्दा अगाडि उनीहरूसँग एउटा सम्बन्ध हुँदाखेरि के एउटा सिधा कुरा भन्नुपर्दा लिभिङ टुगेदरमा बस्दाखेरि अब छोरी मान्छे पछि लाग्छ भने सुन्थेँ, हामी त बसेको पनि होइन, के देखेर पछि लाग्छ केटीहरू नै मतलब प्रश्न के मेरो मैले सुन्नमा आएको छोरी मान्छेहरू कतिपय अवस्थामा अब तपाईँ लिभिङ टुगेदरमा बसेपछि अब अझ मोहित हुन्छन् भनेर सुनेको मैले होइन। अब त्यो गरे पनि होइन, भेटा पनि होइन, एकपल्ट मात्र भेटा, कसरी किन पछि लाग्यो म त तिमीसँग पर्छु।
के थाहा त नि हामीलाई नि, के थाहा त नि त्यो कुरा त नि हामी नै थाहा छैन, तपाईँलाई पो थाहा होला।
तिमीलाई झुटो बोल्छ जस्तो लाग्छ म
होइन कि तपाईँलाई चाहिँ थाहा होला नि त्यो कुराहरू त नि, हामीलाई थाहा छैन नि त।
म त केही बोल्नु पनि सक्दिनँ।
भाइ नि शब्द भयो।
म त निशब्द हुने।
तर पछि खै के देखेर अलिकति दुई चार पैसा देखेर पछि लागेको हो कि रूप रङ्ग देखेर कसो हो म त।
अनि तपाईँलाई अलरेडी भनेको छु त, तपाईँ के कुराले पछि लाग्यो भनेर। अहिले नाटक नपार्ने है, तपाईँको के चिज मन परेर भन्ने भन्ने कुरा त भन्नु नि त्यहाँ, के चिज मन परेको थियो भनेर।
के भन्नु खोजेको तपाईँको तात्पर्य के हो?
भयो।
नै, तपाईँ बहिनी जस्तो मान्छे मलाई त्यस्तो प्रश्न गर्छ, तपाईँको तात्पर्य के हो भन्नुहोस्।
तपाईँको के चिज मन पर्यो भनेर भन्यो भन्नुभएको थियो त तपाईँले।
सिम्प्लिसिटी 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 बजे हाँस्न पर्दैन है बहिनी, डबल मिनिङ होइन गिबिना बजेले भनेको। उहाँलाई चाहिँ मेरो चाहिँ एउटा सिम्प्लिसिटी के एउटा छोरा मान्छेमा अर्को के मतलब अर्को
अँ, त्यो अनि अर्को के? अँ हो, त्यही भन्नुभएको थियो त मलाई।
अर्को
प्रश्न नगर्नु, मान्छेको शङ्का गर्ने बाटो नदिनु त।
शङ्का त किन गर्नु त?
मैले यहाँ कुरो तर्केर अन्त अर्को भने प्रश्न फट।
के?
ल।
तेरिको भयो।
यस्तो छोरा मान्छेमा अलिकति छोरी मान्छेलाई सम्मान गरे पनि छोरी मान्छेले मन पराउँछन् कि
त्यही त।
छोरी मान्छेलाई कहिले पनि डिस्टर्ब गरेर बोलाउन्न
बाजे,
बाजे
भन्दैछ।
तपाईँको त्यो अमृताले नाम लास्टै बिगारिदिएको है, ढुकुर ढुकुर भन्छन् त यहाँ।
के
बाजे
तपाईँको नाम?
यस्तो के बजे
अँ
निदाको मान्छेलाई उठाउन सजिलो छ,
अँ
तर
तर निदा जस्तो गर्ने मान्छेलाई उठाउन गाह्रो छ कि।
एरिसले राख्या होइन र तपाईँको नाम त?
होइन,
अमित दाइले हो कि वास्तविक कुरा के भन्दा मलाई लाज लाग्छ मलाई।
ए ए, म त एरिसले होला सोचिरहेँ।
खासमा किन राखिदिएको दाइ तपाईँलाई त्यो नाम, चराको नाम?
नराम्रो नसुन्नु, नराम्रो नसुन्नु ल भन्छु म।
अँ, त्यो चराको।
उहाँको मलाई थाहा छ, तर म भन्दिनँ, भन्नु।
कुन चाहिँले मलाई प्रश्न गर्थ्यो कि अनि यो बाजेमा त्यस्तो के छ, जो केटी पनि पछि लाग्छ, जो पनि टिकटक बनाउन खोज्छ पछि लाग्छ भनेको ठ्याक्क अमित दाइले के भन्छ, ढुकुर ठुलो भएर के भनेको थियो
नाक लामो भएर भनेको।
कुरो अर्कै हो, तिमी कुरो नतर्काउ
नाक लामो भएर भनेर।
होइन, अर्कै भन लाज पर्दो कुरा के के भन्छ नि त्यस्तो कुरा
बाजेले त
के के भन्छन् बजे, त्यही भएर त्यहाँदेखि आफूले मलाई जिस्काइ के हो।
त्यहाँदेखि तपाईँको नामै त्यो चराको नाम ढुकुर राखिदिएको
ए बहिनी तपाईँ सुत्ने मेरो बेडलो भयो
होइन? अनि त्यो बिचरा अनि चराको नाम त हो त अनि।
अन्त अनि के?
अब कुरो अर्कै छ यार बहिनी, तपाईँ सुत्नु यार। यो बहिनी किन
गाह्रो म के भन्छु, ओथ्रा बसेको होला नि होइन बाजे?
ओथार बसेको रे, ओथार बसेको रे,
ओठारो हो के भने मैले त बुझेन।
अन्डाले भनेको छैन
ओथारो ओथारो।
ओठारो
भन्दिनँ म भन्दिनँ।
ओठारो बाजे ओठारो बस्ने के भने हो?
Oh my god, oh my god,
यो बहिनी,
ओठारो त के अरे ऊ कुखुरा बस्छ होइन र त्यो बच्चा पाउने बेलामा?
अनि ओ त्यही
त्यही कुरा मिलाएर बोल्नु। ए बाबा नबोलाम भने यार, प्रेसर त पब्लिकको बोलाम भने आफ्नै बहिनी अगाडि चाहिँ तपाईँ यार सुत्नु बजे।
के कुरो गरे के?
होइन, अनि त्यही त ओठारो बस्यो भने किन बस्यो भने त फेरि ओठारो चाहिँ
ए बहिनी यार तपाईँ यार जानु सिके जानु तपाईँ
अनि तपाईँ ओथारो चाहिँ किन बस्यो अरे?
के भनेको साथीहरू मैले बुझिनँ। घरि ओठारो बसेको भन्छन्, घरि के खास के भनेको ओठारो के त म त बुझिनँ है। खै ओठारो भन्छन्, हाँसेको हाँसेको गर्छन्, कुखुरा बसेको भन्दा नि होइन भन्छन्, बाजे बसेको भन्दा नि होइन भन्छन्।
ढुकुर बसेको रे के बजै?
हँ?
ढुकुर ओठा चरा ओठारो बस्छ र के भनेको?
ए यार बहिनी यार एउटा साइको यार।
oh my god, कहाँ जानु म?
कुखुरा मात्रै बस्छ है, त्यो ढुकुर कहिले बस्छ ओठारो?
अब म
साथीहरू
गुडमा, गुडमा चाहिँ बस्छ।
अन्डा लिएर बस्छ अरे के गुडमा। यो बहिनी त लास्ट रहेछ साथी, यो गोली पनि झन् खतरा लाग्यो मलाई।
हो त। अनि गुड बनाएर त बस्छ नि दिदी।
बहिनी मेरो बजै मेरो बेटी लो 4%मा गयो यार, योभन्दा बढी म सहन सक्दिनँ यार।
ल ल दाइ ल, म त बुझिनँ है।
तर बजै यो गोली पनि लास्टै च्याङ्ला रहेछ यार।
गिबिना दिदीले त्यस्तै भनेको सुन्नु भएन।
होइन
बाजे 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 फलो ब्याक दिनु मलाई, म तपाईँसँग ट्रेनिङ लिनुपर्ने नै रहेछ मैले बाजे।
झन् थप्यो बहिनीले। हेट के को ट्रेनिङ थोरै म यहाँ नेपालको इमरान हासमी हो यार।
इमरान हसिन चाहिँ किन नि झन् हिरो हो त।
इमरान हासमी भनेको हिरो बजाइ, तर उ चाहिँ अलिकति छाडा हिरो।
ओठे तेरा हो कि के भन्ने गीतमा हो कि केमा देखेको थिएँ?
अनि त्यहाँ ढुकुर गुडमा त्यही कुरा गर्नु।
के भन्यो बाजेले भर्खरै मलाई?
इमरान हासमी
ढुकुर बुढो भयो।
तपाईँले ढुकुर गुड फेरि के भन्छ नि, के भन्छ नि
मैले त्यस्तै सुने त, अनि ढुकुर बुढो भयो कि के भने के?
यो भाइले चाहिँ ट्रेनिङ लिन्छ हेर भाइ, यस्ता कुरामा खेताला खोज्न मिल्दैन। बिहान ठ्याक्कै हिँड्ने बेलामा झन् चाँडै उठ्छु भनेको त बिहान उठ्ने बेला उज्यालो भइसक्यो यार।
अँ
अनि ठ्याक्कै घरदेखि निस्किने बेलामा 7 बजी थियो, यहाँ आउँदा ठ्याक्क 2 बज्यो, 7 8 9 10 11 12 1 2 7 घन्टा लाग्यो, 7 घन्टा लाग्यो।
अँ ए 7 घन्टामा कुन ठाउँ रे दाइ तपाईँहरूको?
कपिलवस्तु 4 नम्बर।
कपिलवस्तु। ए बाबा आमाहरू सबै ठिकै हुनुहुन्छ?
एकदम आराम हुन्छ। अहिले भोलि तपाईँ लाइनमा आउनुहुन्छ?
अँ
भोलितिर यतिकै यस्तै नर्मली कुरा गरौँ है।
ए दाइ भोलि 5 बजे प्लिज, 5 बजे नयाँ म्युजिक भिडियोको लागि आउनु न एकछिन।
साँझ साँझ बेलुका घर आउने छैन बजे यस्तै चोका बोले मात्र हो, डाटै चल्दैन यार।
अँ साँझ। अँ
त्यही पनि म चल भने आउला नि त है।
त्यही भएर राति राति ढोकेर बाटो बाटोमा बिचरा दाइलाई।
होइन म खासमा मैले बजे यो घरको मैले वाइफाई चलाएर आउँ,
भोलि 5 बजे एकछिनलाई त्यहीँ चलाइदिनु न आधी घन्टा।
मैले डाटा लिएको घरमा खै के हो, आमाले वाइफाई फाल्दैछन्। डाटा पनि एनसेलको एक पोइन्टमा टावर टिप्छ घरमा, चल्दै चल्दैन पछि यार। फोकटमा 35 रुपियाँ भयो मेरो।
किन फालेछन्?
त्यो कोमा
तपाईँ लाइभ बसेर धेरै केटीहरू जिस्काउँछ भनेर वाइफाई फाल्नु भयो अरे।
पछि
अब मैले पोखरा यहाँ चाहिँ राउट किन फालेँ?
अनि यहाँ आइसक्यो जिस्काउनुहुन्छ।
अब यस्तो होला नि त, पोखरामा त भाउजू हुनुहुन्छ, त्यहाँ गाउँमा त अब कोही नै हुनुहुन्न, त्यही भएर पहिल्यै प्लानिङ, यो प्री प्लानिङ होला।
बजे मेरो पेट ठुलो भयो बजे।
कति महिना भयो?
अब पोज पोज दिइरह पोज।
एउटा फिल्ममा अक्षय कुमार यस्तै गर्छ नि,
अँ अँ
चस्मा लगाएर यति बडो
अँ
यो भात खाइसकेको पेट हो कि नखाइसकेपछिको पेट हो?
बजे म खाएँ आज म टन्नै टन्नै खाएँ।
खाने भने
ए खाइसकेपछि त निस्किन्छ हो, यो रियल पेटै हो, भित्रैबाट निस्केको पेट हो। अब त कहाँ राख्छन् के दाइले, अरू बेलामा पेटमा दङ पर्छु, फेरि अहिले चाहिँ यस्तै निकाल्छन् है, फेरि हराउँछ, फेरि के गर्छन् कुन्नी।
अस्ति म कसरी
सुटिङमा पनि त्यस्तै गरेको थिएँ, बाहिर नि एकछिन लुकाएको थिएँ, फेरि त्यो भात खाइपछि फेरि निकालेको थिएँ, अहिले पनि फेरि त्यही गरेछन्।
जम्मा 4% छ, अब जानु पर्यो।
यसलाई भन्छ ट्यालेन्ट, ट्यालेन्ट, हाम्रो रुबिन दाईको ट्यालेन्ट।
हो
दाइ
त्यहाँदेखि त के म त समोसादेखि आलु निकालेर फेरि पकाएर खान्छु मैले।
बेलुन बेलुन हो र रे,
बेलुन रे
बाजेको अहिले
सेम बेलुन। ए भगवान्, हेर्नु न त्यहाँ, छ्या, यत्रो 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 पेट देख्दा देख्दै नि पछि लाग्ने केटीहरू हेर आँखा फुटेकै हो।
मोटे
छि।
पेटले खुसी दिँदैन पछि।
के हेरेर, के देखेर, पैसा देखेर? तपाईँसँग पैसा छ
पोखरा घर छ, गाडी छ, अरू के चाहियो?
त्यही भएर पछि।
होइन त्यस्तो पछि मेन भनेको भाइरल भएर अहिलेको जमाना केटी मान्छेलाई भाइरल।
अँ
पहिलाको जमानामा नि 19 शताब्दीमा पहिला मान्छेले अलि सफल मान्छेलाई कस्तो सफल मान्छे भन्थे, अहिलेको जमानामा सफल मान्छेलाई भाइरल मान्छे भन्छन्।
अँ
बाजे
कति भाइरल छ, योसँग टिकटक बनाउन पाए पनि कति भाइरल भन्थ्यो हामी पनि भन्ने। अघि मलाई ताना तान भयो
अँ
आउँदा आउँदै
कसा कसा भिडियो बना भनेर
हात त चुटेन, हात चुटेन नि।
तान तान भयो।
आउँदा आउँदै आम्मामामा बाजे विचार गर्ने त्यहाँ शरीरको अङ्गहरू सबै छुट्याएर घर आउने बेलामा केही नहोला।
चिनेको मान्छेहरू के बोल्छन् के
खुट्टा, कपाल, कान, नाक,
दाइ पनि भन्छन्, के भन्छन् के बहिनीले?
होइन शरीरको अङ्गहरू भने पछाडि अनि के नराम्रो
अनि खै अन्त हात यताबाट हात तान्ला, यताबाट तान्ला, अनि तपाईँ चुट्यो भने के भने?
अनि
त्यही त शरीरको अब टाउको यता कपाल पनि तान्लान्, कान पनि तान्लान्, नाक पनि तान्लान्, धेरै धेरै तान्दा आएपछि त अनि
अरू
तपाईँ बाजेको नामको पनि फेरि चुट्टे राखेको
अनि
कसले यहाँ कमेन्टमा के भन्छ, कमेन्टमा ढुकुर पनि चुट्टा लगाएर कसले हो के बोल्छ नि?
बाजेलाई
साह्रै सोध्नु भने पनि अभिशाप छ बिचरा गिबिना बहिनीलाई के थाहा।
मैले त बल्ल बुझेँ।
बल्ल बुझेर, बल्ल बुझेर
बल्ल बल्ल बुझ्यो भनेको
यो बहिनी के गरौँ यार।
ए दाइ जानु सुत्नु।
देख्नु अघि हामीले अघि गोले बहिनीले के भन्थ्यो नि त्यो के ओथारो दुनियाँ, बल्ल बुझ्नुभयो साङ्केतिक भाषामा।
मैले भने
अँ तिमीले शब्द गर्दा गुण पार्छ के भन्दै
मान्छेले भनेको
मैले चाहिँ भने होइन। अब
ए भनेको बजे
ए
गुडमा बस्छ
त्यस्तो भयो।
छि, यहाँ ढुकुरको अन्डा खोजेर लैजाला। मैले त अहिलेसम्म बुझेको थिएन।
ढुकुरको अन्डा खोज
ए यो दाइ छि, म त अघिदेखि के भन्छन् ओठारो भन्छन् गरी के भन्छन् छि। ए दाइ जानु तपाईँ सुत्न।
आफूले कुरो निकाल्ने मलाई पानी माथि गोबर नभन्नु त भाइ।
छि, है होइन नि, म त बुझेको थिएन नि त। होइन अब चराको नाम किन राखिदियो होला भन्ने भइरहेको थियो मलाई
दिदी
होइन। अनि चराको नाम किन राखिदियो होला भन्ने भएन, त्यसपछि धुकुर धुकुर भन्यो, त्यसपछि फेरि ओठारो बस्छ ओठारो बस्छ भन्नलाई, अनि कुखुरा मात्रै बस्छ ओठारो भने है अझै बुझिनँ। अनि त्यसपछि फेरि बहिनीले होइन के अरे ढुकुरहरू पनि बस्छ के अरे गुड बनाएर भन्नु है ल त्यो पनि। अनि अहिले शरीरको सबै भागहरू चुटाएर लैजाला नै भन्यो भने मैले सोचेँ, मैले अब हात खुट्टा नाक साक त्यतातिर गएँ, म त्यतातिर गएन। अनि अहिले पनि अन्डा रे त्यो के चुटा
म गएँ यार, गाइज म 2% भेट्छु यार।
तपाईँ यो
ल बजी म भोलितिर भेट्ला है, भोलितिर भेट्ला भाइ।
यो अमित दाइले चाहिँ खासमा चाहिँ त्यस्तो नाम चाहिँ नराखिदिनु पर्ने हो क्या, त्यो बुझ्नै कत्रो टाइम लाग्ने। छ्या
ल म गएँ, ल ल भाइ, ल ल ल म गएँ।
ल ल जानु ल ल।
हुन्छ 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 बाजे राम्रो।
ल गाइज है हामीसँग म यति बेला गाइज आफ्नो कोठामा छैन। यति बेला म लगभग पोखरादेखि लगभग 175 अथवा 200 किलोमिटर पर आफू जन्मेको ठाउँ कपिलवस्तुमा छु। कपिलवस्तु कुन ठाउँ भन्नुहुन्छ होला? कपिलवस्तु 4 नम्बरदेखि अलिकति माथिल्लो गाउँमा छु है। विशेष त मैले यो ठाउँमा 27 वर्षको समय गुजारेको छु। मेरो बालापन, मेरो जवानी यो ठाउँमा गुज्रेको छ र विशेष यहाँ आउनु कारण भनेको बामालाई भेट्नुको लागि हो। सो गाइज चाहिँ अब तपाईँसँग बोल्ने रमाइलो गर्ने धेरै इच्छा थियो, तर मसँग जम्मा 2% मात्र ब्याट्री छ।
र यहाँ चार्जिङ पनि छैन, अब आफ्नो घरमा जानुपर्छ केटा हो। मेरो घरमा नेट नचले म यहाँ आएको। भोलि फेरि पनि हामी रमाइलो गर्नेछौँ है त। त्यति बेलासम्मको लागि बाई बाई भन्न चाहन्छु है त। कपिलवस्तु भएका सबै साथीलाई एकदम सम्झिरहेको छु। भोलितिर भेटौँ न, तर पर्सि म बिहानै घर फर्किन्छु, त्यसमा रमाइलो गर्नेछौँ। Thank you guys, सबलाई सम्मान छ, माया छ है त। कपिलवस्तुका सबै साथीहरूलाई एकदम सम्झिरहेको छु है। आज 4 नम्बर चोकतिर टक्क डिजे भइरहेको छ त्यहाँ, तर खासै अलिक एकदमै लामो यात्राले गर्दा म थाकेको छु, सुत्छु अब है। टाइममा सुत्नुहोस्। Bye guys, thank you. भोलि भेट्ने गाइज, रमाइलो। Bye guys, thank you.